राइस गुरुङ।
राजेश गुरुङ्ग।
हजुर
गुरुङ दाइले चाहिँ भेज मोमो बनाउँदै हुनुहुन्छ।
हजुर।
ठिक छ, ठिक छ।
पहिला
It was delicious veg momo है, एकदमै स्पेसल भेज मोमो छ। Hey guys, good evening. यति बेला म वीरगन्जमा छु। सो वीरगन्जमा रातिको टाइममा कहाँ कहाँ कुन कुन ठाउँमा स्ट्रिट फुड लाग्छ, सो स्ट्रिट फुड ट्राई गर्नेछु र हजुरलाई भिडियो सेयर गर्नेछु वीरगन्जबाट है। यति बेला लोकेसन चाहिँ मेरो छ मकालु होटल, यहाँको एकदमै पुरानो होटल। सो आज यहाँको सबै स्ट्रिट फुडहरू टेस्ट गर्नेछु र रिभ्यू चाहिँ हजुरहरूलाई बताउनेछु। सो म चाहिँ राजेश गुरुङ्ग दाई को मःमः पसलमा पुगिसकेको छु। सो दाईले चाहिँ फ्राइड मोमो बनाउँदै हुनुहुन्छ। एकदमै राम्रो रिभ्यू थियो, मैले यहाँ राम्रो मोमो पाइन्छ भनेर। सो म चाहिँ अलख्या मोड मन्दिर आएको छु। यो वीरगन्जको एकदम स्ट्रिट। यहाँ चाहिँ माथि ब्लु स्टार लेखेको छ, तल चाहिँ एकदम स्पेसल मोमो पाइन्छ यहाँको भेज मोमो। यो भेज सुप साथमा, त्यसपछि टमाटरको अचार,
भेज सुप यो चाहिँ टमाटरको सुप अचार, हजुर। त्यहाँपछि बदामको अचार।
बदामको अचार।
हजुर।
हजुर दाइ, कति वर्ष भयो हजुरले मोमो लाउनु थालेको यहाँ?
यहाँ चाहिँ 8 वर्ष त भयो।
हजुर, भेज मात्रै हो होइन?
अनि उता चाहिँ हजुर यहाँ भेज मात्रै।
यहाँ ओन्ली भेज मात्रै मिल्छ।
हजुर भेज मात्रै।
ए दाइको शुभ नाम?
राइस गुरुङ।
हजुर, राजेश गुरुङ्ग।
राइस गुरुङ। हजुर
गुरुङ दाइले चाहिँ भेज मोमो बनाउँदै हुनुहुन्छ।
हजुर।
ठिक छ, ठिक छ।
पहिला उता थियो, 10-12 वर्ष चाहिँ उता गऱ्यो। अनि
मलाई यो बताउनु त, यो सुप,
यो भेज सुप, यो बदामको अचार, यो टमाटरको अचार।
बदामको अचार, यो टमाटरको अचार।
हजुर।
सो वीरगन्जको फेमस भेज मोमो। यहाँ कुन ठाउँ, लोकेसन कुन भन्नु, मलाई लोकेसन भनिदिनु दाइ।
अलख्या मठ।
अलख्या मोड त मन्दिरको नजिक होइन मन्दिर।
हजुर मठ। हजुर।
सो धेरै दिनबाट धेरै साथीहरूले मलाई रेकमेन्ड गर्नुभएको थियो यहाँ जान भनेर। सो फाइनली म यहाँ आइसकेको छु अलख्या मोडमा, होटल मकालुको लेफ्ट ह्यान्ड साइडमा। एकदम सानो दाइको सप छ मोमोको, तर भेज मोमो चाहिँ एकदमै स्पेसल छ। मैले अस्ति प्याकिङ चाहिँ कोही साथीहरूले लिएर आउनुभएको थियो, ट्राई गरिसकेको थिएँ र फाइनली चाहिँ मलाई एकदमै उत्सुकता लाग्यो कहाँ बन्छ, कसरी बन्छ भनेर। आज फाइनली यहाँ सपमा आएको छु र एकदम स्पेसल मोमो ट्राई गर्दैछु। मेरो सामने देख्नुहुन्छ एकदम दाइले स्पेसल मोमो। फर्स्टमा मैले हाफ मोमो लिएको छु, सो हाफ मोमोबाट ट्राई गर्दैछु र सबै चिज देखाउनेछु। सो दाइ, यो मोमोको प्राइस कति हो? एक प्लेटको 100 रुपियाँ, 100 रुपियाँ।
100 रुपियाँ।
रिजनेबल प्राइस पनि एकदम रिजनेबल छ। सो ट्राई गरेर देखाउनेछु है। एकदमै वीरगन्जको स्पेसल भेज मोमो सुप राम्रो छ। त्यसपछि यो बदामको चटनी, यो मोमोमा राखेर टक्क लाएर यो खाँदैछु। सो यहाँ चाहिँ बस्नको लागि त धेरै ठाउँ छैन, तर चाहिँ यहाँबाट प्याकिङ चाहिँ एकदमै धेरै मात्रामा हुँदो रहेछ र धेरै साथीहरू यहाँ प्याकिङको लागि आउनुहुने रहेछ। एकदमै अमेजिङ भेज मोमो छ, एकदमै स्पेसल भेज मोमो। सो तपाईँहरू पनि आएर ट्राई गरेर नभुल्नु होला। जुन मकालु होटलको लेफ्ट ह्यान्ड साइडमा अलख्या चोक छ, त्यहाँबाट मन्दिर अगाडि दाइको एकदमै स्पेसल मोमो छ। साथमा सुप, टमाटर चटनी, बदामको चटनी, एकदमै special. It was amazing, it was delicious momo. So आएर ट्राई गरेर नभुल्नु होला है। सो यहाँको भेज मोमो चाहिँ म आएर ट्राई गरेँ, it was delicious, amazing थियो मोमो। भेजको लागि अप्सन चाहिँ जुन चटनीहरू थियो एकदमै स्पेसल लाग्यो। सो मेरो पछाडि ब्लू साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै स्पेसल मोमो, भेज मोमो पाइन्छ। सो हजुरहरूले पनि ट्राई गर्न नभुल्नु होला। वीरगन्जको लगभग मिठो भेज मोमो यहाँ पाइन्छ।